मनोरञ्जन र सूचनाको संगम इन्फोटेन नेपाल। नेपाल क्रिकेट खेलाडी संघ र एनसीसीएले प्रदान गरेको वर्षको उत्कृष्ट पुरुष खेलाडीको उपाधि सन्दीप लामिछानेले जितेका छन्। महिलातर्फ सरिता राणा मगरले यो उपाधि जितेकी छन्। त्यस्तै यही वर्षको उत्कृष्ट उदयमान खेलाडीको अवार्ड भने रोहित कुमार पौडेलले जिते। पछिल्लो एक वर्षमा सन्दीप घरेलु मात्र होइन, अन्तर्राष्ट्रिय फ्रेन्चाइजी लिगमा पनि तहल्का मचाएका छन्। उनले गएको वर्ष 32 खेलमा 84 विकेट लिएका थिए। मनोनयनमा रहेका दिपेन्द्र ऐरी, करण केसी, सोमपाल कामी, पारस खड्कालाई पछि पार्दै सन्दीपले यो उपाधि जितेका हुन्। नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन महत्त्वपूर्ण योगदान पुर्याएका सन्दीपले विश्वको हरेक लिगमा खेलेका छन्। सन्दीप अहिले पाकिस्तान सुपर लिगका लागि दुबईमा रहेका छन्। वर्षको उत्कृष्ट उदयमान खेलाडीमा भने रोहित कुमार पौडेलले जितेका छन्। उनले ललित राजवंशी, अविनाश बोहरा, कविता कुँवर, सन्दीप जोरालाई पछि पार्दै यो उपाधि जितेका हुन्। एक दिवसीय क्रिकेटमा अर्धशतक बनाउने कान्छा खेलाडीको कीर्तिमान पनि रोहित कुमार पौडेलको नाममा छ। वर्षको उत्कृष्ट महिला क्रिकेटको उपाधि भने सीता राणा मगरले जितेकी छिन्। उनले मनोनयनमा रहेका इन्दु वर्मा, करुणा भण्डारी, रुबिना छेत्री र सरिता मगरलाई पछि पार्दै यो उपाधि जितेकी हुन्। यस्तै नेपाली क्रिकेट खेलका लागि आफ्नो जीवन व्यतीत गरेका कोमल बहादुर पाण्डेलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित गरियो। नेपाली क्रिकेट र फुटबल दुवैमा खेलाडी जीवन बिताएका पाण्डेले लामो समय किर्तिपुर क्रिकेट मैदानमा क्युरेटरको काम गरेका थिए। त्यस्तै नेपाली क्रिकेटमा यो वर्षमा भएको मोमेन्ट अफ the इयरको अवार्ड भने करण केसीले जितेका छन्। अलराउन्डरको रूपमा टिममा रहेका करणले पारस खड्का, दिपेन्द्र ऐरी, सोमपाल कामी, सन्दीप जोरा, ज्ञानेन्द्र मल्ल, सन्दीप लामिछानेलाई पछि पार्दै यो उपाधि जितेका हुन्। अनलाइन भोटिङको आधारमा विजेताको घोषणा गरिएको थियो। यो विधामा जम्मा 10 खेलाडीलाई मनोनयनमा राखिएको थियो।